आहा, के गर्छ हौ? आहा, बिस्तारै बिस्तारै। हामी यहाँ कति चाहिँ फसिन्छ है यो दिल्लीमा भन्ने कुरा चाहिँ आज थाहा भयो कि। हामी चाहिँ अहिले नयाँ दिल्लीको मेट्रो स्टेसनबाट ओर्लिसके पछाडि ट्रेन स्टेसन हामी खोज्दै हिँडेको थियौँ। अनि हामीलाई एकजना त्यहीँको दलेले चाहिँ कहाँ बाहिर पर पुर्याइरहेको थियो, एकजना ठ्याक्कै यहीँको अब कोही चाहिँ राम्रो पनि हुन्छ नि त। अनि उहाँले चाहिँ हामीलाई त्यसलाई फर्कायो। अनि त्यहाँ होइन रहेछ, त्यसले टिकट पनि महँगो भनिरहेको थियो। अनि टिकट चाहिँ यो अगाडि रहेछ रेलवे स्टेसन चाहिँ। अनि उसले चाहिँ हामीलाई 800, 900, 1000, 1200 भन्दै थियो, लग्दै थियो एकजनाले चाहिँ। गर्दाखेरि हामी चाहिँ आइपुग्यौँ। अब कस्तो हुन्छ हामी यहाँ भित्रै गएर बुझ्नेछौँ, टाइम के छ त्यो पनि भित्रै गएर बुझ्नेछौँ। यो अनौठो हुँदो रहेछ हौ रेल स्टेसनमा चाहिँ, यो मान्छेहरू के भएको हो कुरै बुझ्दैन। हामी चाहिँ यो आगराको लागि रेलको टिकट गर्न आएको थियौँ। अनि जान्छ कि जाँदैन भनेर सोद्धाखेरि पनि अब तल गएर सोध भन्छ। यहाँ चाहिँ धेरै लफडा हुँदो रहेछ। अब कहाँ जानुपर्ने, ट्रेन चेन्ज गर्नुपर्ने, त्यो भएको कारणले गर्दाखेरि यहाँबाट फेरि 11 बजे मात्रै जाँदो रहेछ। हामीलाई प्रपर थाहा पनि भएन। अनि एउटा टुरिस्ट बस हुन्छ अरे त्यहाँ घुमाउनको लागि। अनि फेरि एकजना यहाँ भेटिएको छ दलबहादुर। यो दलबहादुरले फेरि हामीलाई के लफडा गर्ने हो कि। कहाँ से अटो में जाना पड़ेगा?
हाँ, जहाँ से बस मिलेगी।
अब यहाँ फेरि एकजना हाम्रो अटो दाइले हामीलाई लाँदैछ। हामी यहाँ कति चाहिँ फसिन्छ है यो दिल्लीमा भन्ने कुरा चाहिँ आज थाहा भयो कि। आहा, के गर्छ हौ? आहा, बिस्तारै बिस्तारै फस्ने भइयो है, फस्ने भइयो। के के हो, के के हो, अब यसले कहाँ लान्छ, घुमाएको घुमाएकै छ। अब हामी यहाँ टुरिस्ट बस चाहिँ जाऊँगे। अब हामी अहिले चाहिँ टुरिस्ट बसमा जाने बुकिङ काउन्टर रहेछ। अनि उसले चाहिँ 1150को टिकट काटियो होइन। अनि आगरामा दुई चार ठाउँ घुमाएर रातको 11 बजीसम्म फेरि यहीँ ल्याइदिन्छ अरे। त्यही भएर हामी चाहिँ अब यो ट्रेनको लफडामा चाहिँ नपर्ने। खै हामीलाई थाहा पनि भएन, 7 बजी जान्छ भनौँ, अब एकै ठाउँबाट होला भनेर हामी आयौँ। तर धेरै गाह्रो हुन्छ ट्रेनको त्यो स्टेसनमा हेर्दाखेरि, धेरै गाह्रो, धेरै गाह्रो थियो। हमको बहुत दुख दिया आपने, क्या क्या बोला हम सुन रहा है। यो चाहिँ कस्तो भइरहेछ भने आज यो हामीलाई यिनीहरूले लुट्नु खोज्या हो कि के हो। अब उसले 8 बजी जान्छ भनेर टिकट काउन्टरमा ल्यायो, अनि बस फेरि गयो भन्छ, अनि फेरि अर्को ठाउँमा पुर्यायो भन्छ, फेरि त्यसको 300 रुपियाँ लियो भन्छ। अनि यो तरिकाले त आज त हाम्रो त गाह्रो हुने भयो। अनि गाडी नम्बर चाहिँ अब यहाँ टिपिराख्नु पऱ्यो, DL1R 1447। हामी चाहिँ यो अटोले आज हामीलाई कुदाएको कुदाएकै छ है। अनि अब उसले त्यो प्याकेज बस भेटाउने भन्दैछ। अब प्याकेज बस भेटाउनको लागि यसले नाटक गरेको हो कि के हो, हामीलाई धेरै दुःख दिइरहेको छ। अब अहिले यहाँ खोजिरहेको छ। हमको ये भाई साहब ने हमको सहयोग कर रहा है। आपका नाम क्या है?
राजकुमार।
राजकुमार है ना। हमको रेलवे स्टेशन से हमको ऑटो में बैठा के लेके हमको टूरिस्ट बस में डाल रहा है।
ऑटो में बैठा के लिया है। आगरा नहीं, अभी डाला नहीं, अभी बस मिलेगा, अभी बस मिलेगा।
आगरा।
नहीं, जैसे नहीं डालेगा, बस मिलेगा तभी डालेगा।
ठिकै ठिकै ठिकै। अनि हामी चाहिँ अहिले यहाँ त्यो ठाउँको नाम पऱ्यो। भाइ साहब, यस ठाउँको नाम क्या है? इस जग्गाको नाम क्या है?
आश्रम, आश्रम।
आश्रम, आरके आश्रम? नहीं है ना?
नहीं, आश्रम, आश्रम।
अब यहाँबाट हामी अब गाडी भेटायो भने जान्छौँ, नभएदेखि हाम्रो अब टिकट लिएर चाहिँ हामी फर्किन्छौँ। लास्टमा साथीहरूले हामीलाई लास्टै ठग्नै ठगेर अब एउटा टिकट काउन्टरसँग त हुन्छ नि त एउटा के अरे कन्ट्याक्ट, गाडी कहाँ छ के छ, भेट्छ कि भेट्दैन भन्ने कुरा त थाहा हुन्छ। अनि यसले चाहिँ अब यसले पैसा कमायो। अब हामी फेरि त्यस्तो नराम्रो छैनौँ, हामी।
अनि अब यसको पैसा चाहिँ दिने भनेर अब मेट्रो स्टेसन छोड्नु लागेको छौँ। आज बिना काममा बिहान बिहान दाइ, आज हाम्रो राशिफल साह्रै खराब रहेछ, खतम भयो खतम। हामी पहिला आगराको जहाँबाट टिकट काटेको थियौँ अहिले त्यहीँ आइपुग्यौँ, किनभने हाम्रो आगरा जाने बस पनि छुट्यो। अनि अब के अरे हामी दिल्लीको साइट सिन गर्ने भनेर फेरि अब यहाँ एकछिन कुद्छौँ। दिल्लीको यो बसमा साइट सिन गर्नको लागि निस्केको थियौँ। अब साइट सिनमा एउटा कुरा राम्रो चाहिँ के हो भने सबै कुरा उसले गाइडले भनिदिन्छ, त्यो कुरा चाहिँ राम्रो, बाहिर चाहिँ भित्र चाहिँ जाँदैन। तर समस्या चाहिँ के हुँदो रहेछ भने 350मा पाइने टिकटलाई चाहिँ दलेहरूले हामीलाई 800मा बिक्री गरायो। अब हामीलाई त थाहा भएन नि त। अनि एकजनाले चाहिँ यहाँ भन्नुभयो 350मा पाइयो। अब त्यसमा पनि हामीलाई लास्टै ठग्यो। अनि सँगसँगै अब यहाँ आज हामीलाई 6वटा डेस्टिनेसनमा लग्यो, त्यसमा 3वटा डेस्टिनेसन चाहिँ राम्रै लाग्यो, अरू चाहिँ हामीलाई मन परेन। अनि त्यसले गर्दाखेरि अब भनेको ठाउँमा पनि धेरै घुम्न पाइएन। त्यसले गर्दाखेरि हामी चाहिँ त्योभन्दा बरु आफ्नै युट्युबमा सर्च गरेर कुन ठाउँ राम्रो छ त्यो हेरेर मेट्रोबाट घुम्ने हो भने त्योभन्दा सस्तो पनि हुन्छ र आफूले भने जति टाइम पनि निकालेर घुम्न पाइन्छ। अनि हामी दुईजना दाजुभाइलाई चाहिँ खासै आजको यो साइट सिन चाहिँ दाइ है राम्रो लागेन होइन?
राम्रो लागेन, तर अब एउटा कुतुब मिनार भन्ने ठाउँ चाहिँ साँच्चै नै रमणीय छ र त्यसको लागि हामीलाई 40 मिनट नभएर 1 घन्टादेखि 2 घन्टा लाग्छ।